अभिवादन सबैलाई। हाम्रो बुद्धिले ठुलो कुरा सधैँ चाहिरहन्छ, त्यसैले हाम्रो बुद्धिलाई ठुलो कुरामा राखिदिनुपर्छ अनि मात्र स्थिरता हुन्छ, नत्र चलिरहन्छ, घुमिरहन्छ, विकल्प खोजिरहन्छ। जो आँखाले देखिने वस्तुहरू छ, भित्र मनले देखिने वस्तुहरू छ, त्यसबाट बुद्धि स्थिर हुन सक्दैन, विकल्प खोजिरहन्छ। विकल्प खोज्दा खोज्दै शरीर मर्ने बेला आउँछ, हात लायो शून्य। त्यसैले बुद्धिलाई, हाम्रो बुद्धिलाई, किनभने बुद्धि प्राप्त छ मान्छेलाई मात्रै, पशु पक्षीहरूलाई छैन। उनीहरूलाई त आफ्नो सीमित शरीरको बारेमा मात्रै थाहा छ, थोरै मात्रै थाहा छ। जस्तो स्वप्नभित्र हामी हुँदाखेरि स्वप्नमा पनि हाम्रो बुद्धि त थोरै हुन्छ नि, पर्याप्त हुँदैन नि। त्यसैले स्वप्नभित्र हामीले आफ्नो कल्याण गर्न सक्ने बुद्धि हामीले पाउँदैनौँ नि स्वप्नमा। त्यहाँ त संस्कारले जितेको हुन्छ। त्यहाँ स्वप्नमा, सबैको स्वप्नमा त्यहाँ सबैको संस्कारले जितेको हुन्छ, त्यो बुद्धिले जित्न पाउँदै पाउँदैन। जस्तो पशु पक्षीहरूको जीवन छ, त्यो त्यस्तै हो। हुनाले जागृत अवस्थामा जो संसारका हामी सबैसँग जो बुद्धि छ, यो बुद्धिमा अत्यन्त शक्ति छ। जस्तो कुरा पनि लिन सक्छ, त्यस्तो क्षमता छ बुद्धिमा। बुद्धिमा, संसारका हामी सबैको बुद्धिमा यति धेरै क्षमता छ, ज्यादै क्षमता छ, सबैभन्दा क्षमता छ। त्यसकारणले हाम्रो बुद्धिलाई खुराक के दिने भने, हाम्रो बुद्धिलाई खानेकुरा के दिने भन्दाखेरि सबभन्दा ठुलो चिज दिनुपर्छ, जो सधैँ रहिरहन्छ, जो संसारमा सबैभन्दा महान छ, जहाँबाट आनन्दै आनन्द मात्रै पाइन्छ, जहाँ दुःख भन्ने छँदै छैन, चिन्ता भन्ने छँदै छैन, डर भन्ने छँदै छैन, जहाँ मृत्यु भन्ने छँदै छैन। बुद्धिले मृत्यु चाहिँ नि चाहँदैन। संसारी मान्छेले आफ्नो बुद्धिलाई बाध्य भएर विकल्प नजानेर होला, किनभने गीता आदि पढे विकल्प जानिन्थ्यो, अब गीता आदिपट्टि त ध्यान प्राय छैन। त्यसैले ठुलो कुरा बुद्धिलाई दिन त मान्छेले कसैले सक्दै सक्दैन। गीता आदिको सहारा नलिकन संसारका कुनै पनि मान्छेले बुद्धिलाई चाहिने खुराक दिन सक्दै सक्दैन। त्यो बुद्धि तृप्त हुँदै हुँदैन, अडिँदै अडिन्न, घुमिरहन्छ, चलिरहन्छ, विकल्प खोजिरहन्छ, सन्तुष्ट हुँदैन। अब गीता आदिको साधन लिएन भने के हुन्छ भने हामीले शरीर संसारमा लगाइदिन्छौँ बुद्धिलाई, शरीरलाई स्वस्थ बनाइराख्नलाई बुद्धिको प्रयोग गर्छौँ। अनि संसारमा, संसारभित्रका कुरामा रहेर ठुलो हुनलाई हामीले आफ्नो बुद्धिलाई प्रयोग गर्छौँ। संसारै जब मिथ्या हो, संसारै जब स्वप्न बराबरी हो, संसारै जब उसको गन्तव्य नाशतिर गइराखेको छ, शरीर संसारको गन्तव्य त जाने ठाउँ त मृत्यु नै हो नि त, प्रलय नै हो नि त। यसरी हामीले बुद्धिलाई रटानमा लगाएका छौँ कि हामीले। त्यसैले बुद्धिले स्थिरता प्राप्त गर्न सकेको हुँदैन संसारी मानिसको कसैको पनि। किनभने हामीले शरीर संसारभित्र केन्द्रित गऱ्यौँ नि बुद्धिलाई। शरीर संसार जब आफै नाशवान छ, जहाँ चिन्ताले भरिभराउ छ, दुःखले भरिभराउ छ, डरले भरिभराउ छ, मृत्यु यहाँ अनिवार्य छ, प्रलय अनिवार्य छ, त्यस्तोमा बुद्धिलाई लगाएर बुद्धि त अडिन सक्दै सक्दैन नि।
कारणले यो शरीरमा त हामीले धोका दियो, बुद्धिलाई ठुलो चिजमा नलगाएर, ठुलो चिज भने परमात्मा हो, ठुलो चिजमा नलगाएर शरीर संसारमा लगाउँदा त अब गर्दा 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 त शरीर मर्ने बेला आयो, तर बुद्धि त तृप्त भएन। अनि फेरि अर्को जन्म लिन्छ, फेरि अर्को जन्म भने त्यो जन्म मृत्युभित्रै केन्द्रित। फेरि अरू जन्ममा त अब मनुष्यको जीवन प्राप्त हुँदा दुरुपयोग गरेपछि त अरू यो पशु पक्षीतिर जान्छ नि त फेरि जीवनी, त्यहाँनिर त उही बेहालत हुन्छ, फेरि आफ्नो उद्धार गर्न सकिँदैन, त्यहाँ बुद्धिको पर्याप्त बुद्धिको अभाव छ। त्यस कारणले अब त्यो 84 लाख जीवनतिर जान्छ जीवन। त्यसैले मनुष्य जीवन पाउँदाखेरि हामीले हाम्रो बुद्धिलाई त्यो ज्यादै क्षमता लिएर बसेको छ, यसलाई परमात्मामा लगाउनु सिवाय बुद्धि अडिँदै अडिन्न। किनभने बुद्धिले सबैभन्दा ठुलो कुरा खोजेको छ। परमात्मा सबै कुरा सबैभन्दा ठुलो हो संसारमा। परमात्माभन्दा त यो ठुलो त अरू संसारमा त केही छैन नि त। अनि त्यहाँ गएर बल्ल बुद्धि अडिन्छ। फेरि परमात्मा सदाकालीन हो, अब बुद्धिले पनि सधैँ रहन खोजिराखेको छ। फेरि बुद्धिले आनन्दै आनन्द खोजेको छ। शरीर संसारमा त आनन्द भनेर लाग्यो अनि क्षणिक आनन्द पाउँछ। अब उसले खोजेको सधैँको आनन्द, हामीले शरीर संसारबाट क्षणिक आनन्दमा पुर्याइदियौँ बुद्धिलाई, तृप्त त हुन्न नि त्यो, बरु त्यहाँ दुःखै दुःख हुन्छ। त्यस कारणले गर्दा बुद्धि हाम्रो तब अडिन्छ, तब स्थिर हुन्छ जब हामीले ठुलो चिजमा लगाइदिन्छौँ। ठुलो चिज त परमात्मा नै हो। परमात्मा ठुलो किन हो भने सारा संसारको आधार, केन्द्रबिन्दु, सूत्र, ऊर्जा, स्रोत केवल परमात्मा हो। अब त्यो जो मूल केन्द्र छ, मूल वस्तु छ, त्यसैमा बुद्धिलाई लगाइदिएपछि त बुद्धिले त खुसी हुन्छ नि, बुद्धि त स्थिर हुन्छ नि, अनि खोजेको कुरा भेटायो नि त बुद्धिले। किनभने अब परमात्मा त सधैँ रहने, अब बुद्धिले त सधैँ रहन खोजेको छ, सबैभन्दा ठुलो कुरा चाहेको छ बुद्धिले। अब परमात्मालाई लिएपछि त सबभन्दा ठुलो वस्तु पायो, अब शिव हुन पायो नि बुद्धि त, श्रीराम हुन पायो, श्रीकृष्ण हुन पायो, अब गीता आदिलाई लिन पायो, अनि बल्ल रमाउँछ बुद्धि, अनि अडिन्छ त्यहाँ। किनभने उसले जो खोजेको कुरा छ सधैँ आनन्द, सबैभन्दा ठुलो हुने, सधैँ रहिरहने, त्यो त परमात्मालाई लिएर मात्रै सम्भव, शरीर संसारलाई लिएर त सम्भव छैन। त्यस कारणले हाम्रो बुद्धिलाई हामीले परमात्मामा लगाइराख्नुपर्छ। अब परमात्मामा लगाइरहनलाई फेरि यहाँ तिनवटा प्रतिबन्ध छ, फेरि बाधा अडचनहरू, त्यसलाई पनि जान्नुपर्छ। एउटा भूत, दोस्रो भविष्य, तेस्रो वर्तमान, तीन थरीका बाधा विघ्नहरू छन्। अब पहिलाको भूत बाधा के छ भने हामीले यो पहिला विषयमा प्रेम बुद्धि गरेर हामीले सम्भोग आदि जो गरेका छौँ अथवा नगरेका होला, त्यो नजिक पुगेका होला, अब त्यसले ठाउँ लिन्छ, त्यसले श्रृङ्खलाबद्ध रूपमा भावना गरेर बस्छ। अब मन त उता गयो नि, त्यो भूतकालीन बाधा अडचन हो त्यो। अनि त्यसले गर्दा यो परमात्मा रूपले रहनलाई त्यसले छेकिदिन्छ। यो भूतकालीन अर्थात् पहिले जो गरिसकिएको छ त्यसको श्रृङ्खलाबद्ध अनुभव त्यो गरिरहन्छ त्यसले, त्यसले चाहिँ छेकिदियो परमात्मालाई। एउटा त्यो भयो बाधा। अर्को चाहिँ नि भविष्यत के हो भने म स्वर्ग जाउँला, यस्तो गरौँला, उस्तो गरौँला, इन्द्रलोक जाउँला, ब्रह्मलोक जाउँला, शिवलोक जाउँला, गोलोक जाउँला, यस्तो गर्छु उस्तो गर्छु भन्ने यस्तो भावना राखिराख्यो भने फेरि के हुन्छ भने त्यो परमात्मालाई अहिले देख्न सकिन्न, किनभने उसले त आशा इच्छा राख्यो नि त।
अनि मरेपछि अनि फेरि अब गोलोक जाने या ब्रह्माको लोकमा जाने या इन्द्रलोकमा जाने, अनि त्यहाँ साधनाहरू गर्ने, अनि त्यहाँबाट जहिले ब्रह्माजी मुक्त हुनुहुन्छ कल्पको अन्त्यमा, अनि त्यो साथसाथै ब्रह्माजीसँग मुक्त हुने। अब यो भविष्य त बन्धन हो, फेरि यसले पनि साक्षात् परमात्मामा लाग्न दिँदैन। अब वर्तमानमा के छ भने चारवटा विघ्न बाधाहरू छन् वर्तमानमा सबैका लागि। एउटा के छ भने विषय आसक्ति छ, विषयमा आसक्ति छ क्या एकदम। विषय भनेपछि एकदमै त्यसमा मग्न एकदम, त्यही विषयले गर्दाखेरि राम्रा कुराहरू सुन्ने पनि सुन्न नै इच्छा हुन्न, सुने पनि त्यसलाई लिन नै इच्छा हुन्न, किनभने उसको ध्यान त विषयतिर छ नि त, विषयमा आसक्ति छ नि त। विषयमा आसक्ति भएपछि त मन त जतिखेर भयो त्यतिर दौडन्छ, कसरी मिलाउने होला, यो मिलेन अथवा यसले यस्तो भन्छ त्यो ठिक भएन, उसले भने जस्तो गर्दैन, यो ठिक भएन, ऊ ठिक भएन, खालि विषयतिर मात्रै जान्छ क्या त्यो। विषयासक्ति भन्छ, यसले छेकिदिन्छ परमात्मा जानलाई। अर्को के छ भने प्रज्ञा मन्द भन्छ। भनेको के भने बुद्धिको मन्दता। जति गीता आदिको कुरा सुने पनि, जति ब्रह्मका कुरा सुने पनि त्यो नअड्ने, अडिँदै अडिन्न। अनि जति गर्छु भने पनि बुद्धि यो ठुलो चिजमा परमात्माकोमा जानै नसक्ने, अड्नै नसक्ने यस्तो छ फेरि स्थिति। फेरि त्यसले पनि छेकबार गर्छ एकदम। अब तेस्रो के छ भने ब्रह्म त सबैभन्दा ठुलो कुरा हो। अब ब्रह्म ठुलो कुरा हो भन्ने कुरा त्यो स्वीकारै नगर्ने र कहाँ हुने यो संसार झुटा रे, ब्रह्म सत्य रे, कहाँ हुन्छ यस्तो कुरा? त्यो विपरीत धारणा बनाउने के, यसलाई कुतर्क भन्छ। यसलाई कुतर्कले त्यसलाई लिनै नखोज्ने, यो पनि तेस्रो बाधा अड्चन हो। यसले पनि परमात्मामा जान दिँदैन। अनि चौथो के छ भने यो जो शरीर संसार छ यो त वास्तवमा मिथ्या हो, स्वप्नवत हो, इन्द्रजालवत हो। फेरि शरीर चाहिँ सबैको प्रत्यक्ष भएर बसिराखेको छ, यसमा आसक्ति, म त किसान हो, यता लागेर कहाँ साध्य हुन्छ, म त सन्यासी मान्छे हो, यता लागेर कहाँ हुन्छ, म त व्यापारी मान्छे, यतातिर लागेर कहाँ हुन्छ, म त यस्तोमा लागेको मान्छे हो नि, म यतातिर लागेर कहाँ हुन्छ, मलाई कहाँ फुर्सद छ, कहाँ हुनसक्छ यो। यस्तो यसलाई भन्छ विपर्यय दूरग्राही भन्छ यसमा, विपर्यय दूरग्राही अर्थात् उल्टोपट्टि दृढता। यस्तो उल्टोपट्टि दृढताले के हुन्छ भने यतातिर लाग्नै दिँदैन। त्यस कारणले यो चारैवटा वर्तमानको समाधानलाई सम्पूर्ण समाधान पनि उपाय छ। के छ भने अब वैराग्यको भाव र समभावमा रहिराख्यो भने विषयाशक्तिले जित्न सक्दैन। अनि बार बार यसलाई सुनिराख्यो भने जो सुनेर पनि लिन नसक्ने जो आफ्नो कमजोरी छ त्यो कमजोरी पुरा हुन्छ। निरन्तर सुनिराख्यो भने, जबरजस्ती सुनिराख्ने, किनभने राम्रो कुरा हो नि, मैले लिन नसके पनि त राम्रो कुरा हो नि त, त्यो सुनिरहनु त पर्यो नि, सुन्न पर्यो नि भने यसरी यसरी गरे पनि त्यो सूक्ष्म वस्तुलाई लिन नसक्ने जो आफ्नो कमजोरी त्यो हट्छ फेरि। अब के छ भने विपरीत कहाँ ब्रह्म, अब यो संसार झुट्टा रे ब्रह्म सत्य भन्ने यस्तो कुरा पनि जब हामीले ब्रह्मको कुरालाई लिएर मनन एकान्तमा हामीले राम्रोसँग विचार गर्छौँ भने हो यो त साँच्चै कुरा हो, ब्रह्म त साँच्चै हो, ब्रह्म त साँच्चै हो, भगवान् त साँच्चै हो, बल्ल यो चाहिँ त्यो विघ्न बाधा हट्छ। अब रह्यो के भने शरीर संसार मुख्य बाधाको रूपमा रहिराखेको छ। अब यसको लागि त ध्यान समाधि नै गर्नुपर्छ। समाधिमा त ध्यान समाधिमा त के हुन्छ भने परमात्माको अनुभव भइरहन्छ, शरीर संसारको अनुभव त हुँदैन। यसरी यसलाई जित्न सकिन्छ हामीले शरीर संसार। यस्ता उपायहरूबाट हामी परमात्मालाई सधैँ लिन अनुभव गर्न सकिरहन्छौँ, जहाँ बुद्धि अडिन सक्छ र हामीलाई सधैँ सुख शान्ति मोक्षको बाटो खुल्छ संसारका हामी सबैलाई। यो प्रस्तुति हो नेपाल भैरवा रूपन्देही एफएम, साथै पाल्पा तानसेन श्रीनगर एफएम, यसरी बुटोल मुक्ति एफएम, रेडियो परासी लगायतबाट यो प्रस्तुति हो। यो मोक्षप्रद संस्था अखण्ड सेवा केन्द्रबाट प्रस्तुति हो। यो यसको अभिव्यक्त भइराखेको छ। यसको अध्यक्ष अद्वैत प्रदीप सरस्वती उपाधि प्राप्त राम बलराम जोशीबाट। हाम्रो प्रसङ्ग के हो भने बुद्धिलाई हामीले परमात्मामा लगायो भने बुद्धि स्थिर हुन्छ, रमाउँछ, सधैँ रहन पाउँछ। होइन, हामीले परमात्मालाई छाडेर यताउता लगायौँ भने हामी चाहिँ भड्खारामा गयौँ, सधैँ दुःख। उही 84 लाख जुनीमा घुमफिरको श्रृङ्खला सुरु हुन्छ यदि हामीले बुद्धिलाई अहिले परमात्मामा लगाउन सकेनौँ भने। अहिलेलाई यति नै गरौँ। हरिओम तत्सत।